आउँछ नि हाम्रो बुढी खारीको, तँलाई सबै सुनाउनु पर्ने। हाम्रो पनि रहर आउँछ, इच्छा आउँछ, मेरो छोराले के भन्छ भन्छ। हेलो साथीहरू, अहिले बेलुकाको चाहिँ म चाहिँ खाना खाँदैछु, सिम साग र आलुको तरकारी। दिउँसो भिडियो बनाउनु पाइनँ, बाख्रालाई घाँस काट्दा, काम गर्दा, के गर्दा, सुँगुरलाई चारो खोज्दा भ्याइनँ। रातिको भ्लग देखाउँदैछु है साथीहरू।
यो बिमार हो क्या।
बिमार होइन, यो एउटा एउटा बिमार अरे मेरो बुढाले भनेको छ फेरि।
त्यसैले।
चुप लाग्नु न। सिम साग र आलुको तरकारी पकाएको छु आज। कतिको मिठो छैन मिठो छैन भन्दै थियो
को?
मैले नै।
साग पनि खान अलिअलि।
प्याज र छ्यापी लसुन कति धेरै फलाएको त्यो बोजूले नि सुन्ने।
सबभन्दा धेरै उसैको छ।
अघि अगुवा पाकेको छ्यापी रहेछ, काटेर ल्याउँदै थियो।
उसको छोरा बढी केही कोही छैन।
छैन,
छोरी।
छोरी त छ, बिहे गरेर गइसकेछ।
बुढी मान्छेलाई पनि लान्छ तलै।
के भयो? आइसक्यो त। ए के भयो?
नजिस्कन हौ,
यो उठाएर लैजाऊ न।
ए!
नगर्दै
के भयो?
मारिदिन्छु नि खुट्टालाई।
अनि यो बोकेर उयो लानु सक्दैन?
लु मम्मी हेर्नु त यो सोले।
के ला हो जहाँ छ थाल बोकेर लैजाने हो, हात हुन्छ भने।
नबोला।
लु बुवा हेर्नु त यो सोले।
सोलु हात खुट्टा धुनु जा,
अब भाट्टाले हान्ने यसले। अब हेर्नु त यो फटा भएको छ है बुवा,
अनि यसले चाहिँ मजाले
तँलाई थाल बोकेर लैजा भनेको त ल्याइदिनु पो गर्छ त्यहाँ।
यो फटा भएको छ है।
खुट्टा धुन्छ।
खुट्टा धुनु जा। सोलमान खुट्टा नधुई त मै त सुत्नु दिन्न।
खुट्टा ढुक्छ
अब त्यो ज्याकेट नसुँगन पुस्छ,
त्यो थुक्ने मुख्ने म कुन दिन म बटारे अब तेरो
छाडा नहो है नानी।
थुक्छ। जति बेला यत्रो यत्रो कराइबस्छ हौ।
कस्तो दादासँग उरी गर्छ हौ।
यो सोले त के भएको?
जा हात खुट्टा धुनु
ल
अहिले नै जा।
ल।
दादासँग त्यसरी थुक्नु हुँदैन है सोले, पुलिसले पो लान्छ है।
अनि यसले चाहिँ अब किन सुरु हात लाउनु यो खुट्टेले?
तँलाई नि थाल लगाइरहेको किन सुनिनस्? तँलाई कसले हात लगायो?
अनि दादाले अनि खाएको थाल धारामा लैजा भनेको त नि।
कुन दिन एक दिन रुने गरी कुर्छ अनि धान्छ नि।
घाँसमा आएर बस्छ।
अब सोलेले साह्रै छाडा हुन थाल्यो है। पुलिसले पो
मलाई पनि त्यस्तै गर्छ यसले चाहिँ, मलाई त्यस्तै रिस उठ्छ।
दाजु दिदीसँग त्यसो गर्नु हुँदैन है, पुलिसले पो लान्छ है।
उसलाई केही गरेको हुँदैन, आफै उयो चलाइबस्छ अनि बोलाइबस्छ।
मासु रातो पोलेको र भातसँग खानु कति मिठो हुन्छ होला है सुन्ने।
यो खुट्टा धुनु जानु छोडेर के गर्दैछ?
फल मासु रातो।
जे भए नि गर्दैछु।
जा खुट्टा धुन्छ।
नबोला त्यसलाई, एकछिनमा म त्यसलाई म आफै तानेर लान्छु म।
बुवा त्यहाँ झाटोमा जा। तेरो थुक्छस्? हँ? थुक्छस्? कसलाई थुक्छस्? तर थुक्नु कसले सिकाएको? त्यो खाएको थाल त्यहाँ लानु सक्दैन थिइस्? लु नेपाली झिक पढ्नुपर्छ भने होमवर्क गर्छ कि अब पढ्ने?
म गरिसकेँ त,
अब पढ्ने नि त लु। कहाँ आयो स्कुल आएको थालिसक्यो, अब पढ्नु परेन?
त्यसले होमवर्क गरेर गरेन?
गरेको।
अब पढ्ने, अब पढ्ने।
खुट्टा धोएर एकछिन पढ्दा त हुन्थ्यो।
लु खुट्टा धुन अगाडि एकछिन पढ्ने, अनि त्यहाँदेखि खुट्टा धुन्छु। पढ्नुपर्छ किताब झिक छिटो। अँ होइन ल पढ्ने हो।
पढ पढ, एक घन्टा पढ्ने।
अनि 100 घन्टा खेल्छु नि,
सास फेर्नु गाह्रो भयो क्या उसोलाई।
ल
पढ्ने बानी त राम्रो पो त।
छिटो।
100 घन्टा खेल्छु नि
ल ल, 100 घन्टा
यसलाई अघि कसरी रिसाएको थियो यो गो रुँदाखेरि,
दिनभर भोलि।
ओए किताब झिक,
त्यो यो सास फेर्नु गाह्रो भएको जस्तो।
किताब झिक।
पहिला उसको दाजु जस्तै उसको रिस बोकेको छ यसले, स्या स्या
पढ पढ।
त्यो थाल उता लैजान भनेर समातेको कि पुरा यस्तो भयो क्या, आम्मामा थुक्दै पो लास्टमा।
स्या भन्ने रिस त दाजुकै बोकिरहेछ।
अन्त थाल बोकेर लानुपर्छ नि त। त ज्ञानी मान्छे किन खटा भयो? मान्छे त ज्ञानी थिइस् त। उयो उज्यालो मान्छे ओइ भनेको मान्ने ल, बुझिस्? आनाकानी धेरै होइन।
सेम उसको काका माइला जस्तो अनुहार बनायो त अहिले त हेर्न त्यहाँ, होइन? रिसाउँदा त्यसै त गर्छ नि।
अस्ति चुनावको अघिल्लो दिन के होला भनेर त मा जय माटो जय माटो दिएको काका। कालु दाई सबै नाचिरहेको, कहिले ननाचेको नाचिरहेको बाटोमा।
त्यो खाएर त यिनीहरूको त्यतिकै त कहाँ हिँड्छ।
माटोले त देखाएन,
ला बाजे पो होला उठेर हेर्छ त, नाच्दै पो रहेछ, कहिले ननाचेको नाचिरहेको थियो।
घन्टीले पो देखायो।
ओइ पढ्ने
घन्टीले देखाइदियो भन्नु माटोलाई।
त्यसो नभन, जितिराखेको छ। 35,000 3500 नेपालहरू त्यति त आयो त।
किताबमा हौ, अरूतिर होइन। तेरो थुक्ने मुख, त्यो थुक्ने मुखले बरु यो पढ्न।
अघि होमवर्क गरेको चाहिँ पढ न, होमवर्कमा लेखेको।
खै होमवर्क के गर्छ देखा, होमवर्क देखा। गरेको रहेछ भने भात हाल्छु, गरेन ढाँटिस ल भात हाल्छु म त्यो। ओइ
आम्मामामामा, अनि पुरै तैँले त गाउँै थर्काउँछस् त।
बम पर्खिन्छ है।
झन् त्यसरी भन्नु हुँदैन, यसलाई कराउनु पो पर्छ त। तपाईँहरूले त्यसरी उयो गर्नुहुन्छ अनि त्यही भएर यो उयो हुन्छ क्या फेरि।
डायरी झिक।
झन् त्यसको नाक बढ्छ।
अनि यो त चोरको बेहोरा भयो त नि, कहाँ मान्छेको बेहोरा भयो त।
आलु मात्रै रहेछ नि।
त्यसो भनेर झन् पो नाक बढाउँदैन।
नाक बढ्छ यसको,
थुक्छ नाक बढ्दैन।
नाक घटाइदिन्छु म फेरि।
नाक घटाइदिन्छ अरे तेरो नाक सोलमान।
कसरी घट्छ घट्दै घट्दै।
अब त्यहाँ घट्ने खालको हुन्छ नि,
अलिक धेरै ठाउँमा आउने बनाइदिनु हुन्छ क्या बुवाले, बुझिस्?
लेफ्ट
अहिले कस्तो भएको थिइस्?
ओइ लु होमवर्क झिक। ओइ नबोल, होमवर्क झिक्दैछ यसले, के गरेको देख्नु पर्ने हामीले, यसो हेर्नु पऱ्यो नि त।
नकराए।
अहिले ल्याप्प भन्नु चाहिँ कसले सिकायो होला?
है।
ल्याएको पो
होमवर्क दिनु पऱ्यो, किताब पनि दिँदैन। डायरी निकाल त, डायरी।
ज्ञानी हुने है मान्छे भएर ज्ञानी खडा बन्दै नहुने।
है।
उता लागि।
यहाँ लेख।
मेरो कापालीको एन कपी।
अनि देखा न त।
यता यता उज्यालो आउनुहोस् न, उज्यालोमा। तेरो आमा भिडियो गर्छ फेरि उज्यालो। अँध्यारोमा कहाँ?
कोठामा पनि छ त बत्ती उज्यालो पढ्दाखेरि।
उज्यालोमा लेख, उज्यालोमा पढ, यता यता।
म्याथको पनि रहेछ क्या।
त्यो उता दिएको रिड।
इन कपी प्लस रिड भन्छ हौ।
अनि रिड त हो नि।
ल ल ल, अनि रिड देखाएको रिड त गर्नु पऱ्यो। कहिले रिड गरेन? तैँले रिडै गर्दैछौ, होमवर्क लेख्ने।
अनि एउटाको दिएको छ रिड।
अन्त त्यो एउटाको रिड भयो नि त, रिड गर्ने
त्यो मात्र गर्नु नि रिड।
भइहाल्छ। जेको रिड छ त्यसकै गर्ने हो।
ल,
रिडको खै म्याथको रिड गर्नु पऱ्यो नि निकाल्नु।
रिसको भारी मेरो छोरा माथि छ। लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।